दर्शकवृन्द नमस्कार। आज यहाँहरू समक्ष अत्यन्तै महत्त्वपूर्ण र धेरै खतरनाक कोभिड-19 कोरोना भाइरसले विश्वभरि आतङ्कित मचाइरहेको हुँदा यसबाट आफू पनि बच्न र अरूलाई पनि बचाउनको लागि केही टिप्स लिएर आएको छु। यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।
यदि तपाईँ घरबाट बाहिर निस्किँदै हुनुहुन्छ भने अनिवार्य रूपमा ग्लोभ्स अनि मास्क लगाउन नभुल्नुहोला। यदि तपाईँसँग ग्लोभ्स पनि छैन र मास्क पनि छैन भने म तपाईँहरूलाई आज ह्यान्डकर्चिफको normal, easy, quick and fast how to make handkerchief mask I will show you guys. Let's see.
सर्वप्रथम हाम्रो सबभन्दा पहिले यो एउटा ह्यान्डकर्चिफ रुमालको चाहिँ एकदम जरुरत पर्छ र यसलाई चाहिँ एकदम दुई फोल्ड गर्ने सुरुमा, अनि त्यसलाई पनि फेरि अर्को सेकेन्ड फोल्ड गर्ने। यसरी सेकेन्ड फोल्ड गरिसकेपछि हाम्रो यस्तो प्रकारको फोल्डिङ बन्छ। त्यसपछि हाम्रो चाहिँ यसलाई चाहिँ यसरी मिलाएर हामी राख्छौँ। अनि त्यसपछि हामीलाई दुईवटा लेबुन्टुको एकदम जरुरत पर्छ र यो दुईवटा लेबुन्टुलाई सुरुमा यसलाई हामी यता राइट साइडबाट लगाउँछौँ। यसरी राइट साइडबाट यसरी हाल्छौँ र यसरी हामीले फोल्ड गर्छौँ र अर्को लेफ्ट साइडबाट यस्तै लेबुन्टु फेरि यताबाट हाल्छौँ। अनि त्यसपछि यसलाई यसरी फोल्ड गर्छौँ र हाम्रो ह्यान्डकर्चिफ मास्क चाहिँ एकदम रेडी हुन्छ। अनि यसरी लगाएर हामी बाहिर निस्किन सकिन्छ। Thank you guys.
यदि तपाईँ बाहिरबाट घरमा आइसकेपछि राम्रोसँग हात, मुख, खुट्टा धुनुहोला। हात धुँदाखेरि मिनिमम 1 मिनटदेखि 2 मिनटसम्म राम्रोसँग सबैतिर माडेर धुनुहोला। यदि तपाईँसँग सेनिटाइजर छ भने सेनिटाइजर पनि प्रयोग गर्नुहोला। यदि सेनिटाइजर प्रयोग गरिसकेपछि चुलोतिर जाँदाखेरि ध्यान दिनुहोला, केयर गर्नुहोला, किनभने आगोमा धेरै डेन्जरस हुने भएकाले। नम्बर 3 मा हछ्यौ गर्दा नाङ्गो हात प्रयोग नगरी रुमालको प्रयोग गर्नुहोला। रुमाल नभएको स्थितिमा हछ्यौ गर्दा हातको बौला प्रयोग गर्नुहोला र लकडाउनको बेलामा बाहिर ननिस्की घरमै बस्नुहोला। यति सावधानीहरू हामीले अपनाउन सक्यौँ भने हामी कोरोना भाइरसबाट सेफ रहन सक्छौँ। यति भन्दै आजको यो भिडियो मार्फत मैले केही जानेका कुराहरू यहाँहरू समक्ष आज सेयर गरेँ। जो जो जहाँ जहाँ रहनु भएको छ सबै मेरा प्यारा मित्रजनहरूलाई कोरोना भाइरसबाट एकदम केयर भएर सेफमा बस्नुहोला, यही मेरो आग्रह छ। Thank you so much for watching my video. Take care. Enjoy your life. Have a good day.